यति धेरै कानुनहरू बन्नुपर्ने थियो होइन, किन बनाउन, किन समस्या त?
अब त्यो त
त्यसलाई अलिकति गति दिन सकिँदैन मान्छेलाई?
हाम्रो देशको एउटा विडम्बना हो दिलभूषणजी। के भने हामी कहाँ स्थिरता आएन। स्थिरता आउँदा पनि जस्तो बीपीलाई नै पनि बीपीको पालामा 2/3 कङ्ग्रेसले लिएर आयो, त्यसलाई चल्न दिइयो। बीपीको मात्रै अयोग्यता थियो
त्यो बेलामा बीपीका माथिपट्टि एउटा कुनै दरबार थियो, कुनै राजा थिए, कोही स्वार्थीहरू थिए। अहिले त तपाईँहरू त यति फुल मेजोरिटी, तपाईँको त अपोजिसन पनि विक छ कङ्ग्रेस।
नै, त्यतिखेर झन् विक थियो, कम्युनिस्ट पार्टी 4 सिट मात्रै थियो होइन।
तपाईँ यो भाग्ने तरिका भयो मन्त्रीजी, यो आफूले गरेको प्रतिबद्धताबाट भाग्ने कुरा भयो।
भाग्ने तरिका होइन, मैले भने मैले अर्को नै भागिँदैन उनी नै होइन,
यस्तो फुल मेजोरिटी, यस्तो कम्फर्टेबल गभर्मेन्ट, तपाईँले पार्लियामेन्टमा जे पनि लान सक्नुहुन्छ, चाहेको कुरा खुसुखुसु लाने अनि लगिरहनु भएको छ, अनि यो जनतासँग कन्सर्न हुने महत्त्वपूर्ण कुराहरूलाई चाँडै किन नलाने?
त्यही भएर लगिरहेछौँ होइन, हुन्छ। यो पनि